काठमाडौँ गएपछि म त डिप्रेसनमै जान्छु होला मिया। किन भन्न, सधाउने मान्छे हुँदैन, जे खाए पनि आफै एक्लै खानुपर्छ। नमस्ते तिमा प्लिज दिनु भन।
नमस्ते तिमीमा प्लिज दिनु माथिको।
राम्री हौ, यो हिजो नेल पोलिस लगाइदिउँ कि क्या? नेल पोलिस लगाइदिउँ कि क्या? नेल पोलिस लगाइदिउँ? मैले झोली मुन्यो। के भयो? हेर चटपटे नकिन्ने भनेर क्या? नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशलै हुनुहुन्छ होला भने म पनि आरामै छु। सधैँ चाहिँ आज पनि मेरो मर्निङ रुटिनलाई चाहिँ मैले फलो गर्दै मेरो बिहानीको रुटिनहरू चाहिँ सबै पुरा गरेर अब चाहिँ घर जाँदैछु। मेरो घर जाने बाटो चाहिँ यतातिर हो साथीहरू। यसरी चाहिँ म जान्छु भने मैले चाहिँ आज पनि हाम्रो सुन्दर नगरी कटारीको ककुर खोलाको छेउछेउमा नै मैले एक्सर्साइजहरू गरेँ। आजको मेरो दिनचर्या चाहिँ के कसो हुन्छ हजुरहरू सामु लिएर आउनेछु, हेरेर साथ दिनुहोला झिझो झर्को नमानिकन। अनि आजको दिन चाहिँ हामी सबैको सुखद अनि शुभ बितोस् भन्दै मेरो भिडियोलाई चाहिँ अगाडि बढाउन चाहन्छु। अनि साथीहरू, तपाईँहरू चाहिँ उठेर कतिजना मर्निङ वाकमा निस्किनु भयो होला, कतिजना चिया कफीमा बसिसक्नु भयो होला, कतिजना त अब आफ्नो आफ्नो ठाउँ अनुसार कोही जिम जानुभयो होला, कोही जुम्बा जानुभयो होला। सो बिहानीको समय चाहिँ आफूलाई पनि निकाल्ने गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा छ कि, तर अलिकति 4-5 केजी वेट लुज भएपछि चाहिँ अब फेरि मलाई यत्तिकै पुग्छ जस्तो फिल भइहाल्छ साथीहरू। अनि म चाहिँ फेरि अल्छी गरेर मिठो मिठो खाने अनि आनन्दले सुत्ने गर्छु कि, तर त्यो कुरा सधैँभरिलाई पुग्दैन। अब त एक्सर्साइजहरू पनि गर्नुपर्छ, आफ्नो उमेरको ख्याल पनि राख्नुपर्छ भन्ने कुरा चाहिँ झसङ्ग सम्झिन्छु। अनि हत्त नपत्त फेरि भारी ज्यान लिएर अल्छी मानी मानी निस्किन्छु। 2-4 दिन चाहिँ यस्तो अल्छी लाग्छ, आज जाउँ कि नजाउँ, जाउँ कि नजाउँ हुन्छ। तर पनि के साथीहरू, ओहो यसरी त हुँदैन, जा उठ सुनिता जा भन्नुपर्छ कि, आफैले आफैलाई ठिस्सै पुस गर्ने हो। अनि त्यसपछि सट्टसँगले निस्केपछि, यहाँ बाहिर निस्केपछि त ओहो कति आनन्द आनन्द नि, यस्तो सुन्दर आनन्द आउने ठाउँ छ, यस्तो मजा आउँछ कि बिहानीको समयमा चाहिँ। सुरुमा त मलाई खासै पसिनै निस्किन नसक्यो कि साथीहरू। अब के भने त्यो पसिनाको हुन्छ नि प्वालहरू बोसोले गर्दाखेरि सबै जाम भएको थियो होला। अब अहिले चाहिँ एकछिन रनिङ गर्न साथ चाहिँ म खलखल पसिना निस्किन्छ कि, अनि आफैलाई हल्का भारी हुन्छ, एज अ एनर्जेटिक एकदमै फुर्ती फार्तीवाला चाहिँ फिल गर्छु। साथीहरू मेरो गफ चाहिँ सुनिदिनु होला है, फेरि तपाईँहरूले सुनिदिनु भएन भने अलिक नरमाइलो लाग्छ कि। तपाईँहरूको मायाको भरपुर मलाई खाँचो छ। सो अब म चाहिँ मेरो यहाँ यो सानो नदी छ क्या, जहिले पनि तर्न गइरहेको छु। मैले लगाइरहेको मेरो आउटफिट चाहिँ हङकङको हो है साथीहरू। सरी फुर्ती लागेको चाहिँ नभन्नु होला। सो मेरो भदैनीले, टोटली मेरो भदैनीले चाहिँ पठाइदिएको आउटफिट लाएर हिँड्दैछु म। यो मेरो भदैनीको कमाइ हो। बिहानीको समयमा चाहिँ जगिङ गर्न, रनिङ गर्न चाहिँ यस्तो आउटफिट लाएर चाहिँ सजिलो हुन्छ कि साथीहरू।
त्यही भएर चाहिँ म चाहिँ यस्तो लगाउँछु। कतिजना मान्छेहरूलाई चाहिँ नक्कल पारेको जस्तो लाग्छ र, तर जसले लगाउँछ उसलाई मात्रै थाहा हुन्छ नि त कस्तो हुन्छ, कति कम्फर्टेबल हुन्छ भनेर। त्यही भएर मेरी प्यारी भदैनीले अनि यो चाहिँ मेरो दाइले ल्याइदिनु भएको हङकङबाट लगाएर चाहिँ म बिहानीको समयतिर चाहिँ हिँड्दैछु। कहिले चाहिँ मेरो दाइले भदैनीले दिएको लाउँछु भने कहिले चाहिँ मेरो साइली नन्दले पनि पठाइदिनु भएको छ, त्यो पनि लगाउँछु एकदम।
हाम्रो यहाँ पारा फेरि छुट्टै छ, यसरी टच नगरी त बस्नै हुन्न। यति साह्रो बाठी, यति साह्रो बाठी छ कि चिछानो टाउकोमा चाहिँ धेरै नै तेज खालको दिमाग छ। किनभने उसले मलाई यसरी छोएन भने म सुटुक्क उठेर गयो भने उसले थाहा पाउँदैन, अनि उठेर मम्मी खोज्दा नदेख्दाखेरि उसलाई पनि रिस उठ्छ अनि रुन्छ, रिसाउँछ। अनि उसले चाहिँ जहिले पनि मलाई चाहिँ टचै गरिरहेको हुन्छ। चिक्काली चाहिँ कति खालको छ कि।
बिहानीको 9 पनि बजिसक्यो साथीहरू। घाम चाहिँ लागेको छ, मधुरो भए पनि तर एकदमै तेज यसको ऊ चाहिँ राप आइरहेको छ। अब चाहिँ मेरो बिहानीको दैनिकीहरू सुरु भइसकेको छ। अब त्यसमध्ये चाहिँ एउटा मेरो दैनिकी चाहिँ लुगा पनि हो। अब म चाहिँ लुगा सुकाउन गइरहेको छु साथीहरू।
Woke up late, missed the morning glaze. But the sunlight hits in so many ways. Grab my shades and hit the streets.
Finally मैले चाहिँ लुगा पनि सुकाएर भ्याएँ। अब चाहिँ अरू कामहरू पाक्नेछ। भुजियाको लागि चाहिँ मैले आलु काटेर अघि भिजाइसकेको छु। आलु चाहिँ यस्तो तरिकाले काटेको छु, सकेसम्म सानो सानो काट्न खोजेको, तर मैले चाहिँ यति सानो मात्रै काट्न सकेँ। आजको मेरो किचन चाहिँ पुरै भेज हुनेछ है साथीहरू। आज चाहिँ साथीहरू मेरो किचनमा गुन्द्रुक पाक्दैछ। हप्तामा एकचोटि चाहिँ गुन्द्रुक खान स्वास्थ्यलाई राम्रो हो भनेर म चाहिँ आज गुन्द्रुक पकाउँदैछु। गुन्द्रुकमा चाहिँ थोरै आलु मिक्स गर्नेछु अनि यो प्याज अनि टमाटर राखेर चाहिँ पकाउँदैछु। पाकिसकेपछि चाहिँ कस्तो हुन्छ फाइनल रूपमा हजुरहरूलाई देखाउँछु। मेरो किचनमा चाहिँ भुजिया पाकेको छ। यो चाहिँ एकदमै पहाडबाट, हाम्रो गाउँबाट, थाक्लेबाट ल्याइदिनु भएको हो मेरो देवर बाबुले। आलु थियो भने मैले चाहिँ भुजिया बनाएँ। भुजियाको साथमा चाहिँ मलाई खानलाई मनपर्ने भनेको चाहिँ यहाँ गुन्द्रुक बनाएको छु मैले चाहिँ साथीहरू। गुन्द्रुक पनि एकदमै पर्फेक्टवाला बनाएको छु, मस्तसँगले झोल हालेर। अब चाहिँ खाने टाइम भयो हाम्रो चाहिँ। आजको मेरो खाना चाहिँ भेज नै हो।
हामी चाहिँ गुन्द्रुक र भुजिया खाएको दिन चाहिँ अम्लेट चाहिँ एड गर्नै पर्छ साथीहरू। मेरो घरमा चाहिँ पोथीहरूले अन्डा पारेको छ र एउटा लोकल अनि एउटा ब्रोइलर गरेर चाहिँ मैले मिक्स गरेर एकजना बराबर दुईवटा अन्डा बनाइरहेको छु। अम्लेट बनाउनलाई चाहिँ म ठुलो तावा प्रयोग गर्छु भने अन्डा मात्रै बनाउँदाखेरि चाहिँ मेरो सानो तावा छ। सो मैले चाहिँ आज अम्लेट चाहिँ रोटी पकाउने तावामा बनाउन गइरहेको छु।
बाबाको खानामा चाहिँ अम्लेट अनि भुजिया अनि गुन्द्रुक, यसै गरी बाबाको दबाई र केरा।
तयारी गर्दैको छु साथीहरू।
अर्को भात।
लो अब गुन्द्रुक चाहिँ कहाँ राखिदिनु?
कुन गुन्द्रुक?
झोल गुन्द्रुक।
भातमाथि हाल्नु न।
के गर्नु?
दाल छैन?
दाल गुन्द्रुक पकाएको दिन दाल खानुहुन्न। अब भाँडा धुने त आफूले आफ्नो आफ्नो खाएको आफ्नो आफ्नो धुने नियम छ हाम्रो घरमा चाहिँ। कति झोल हेर त कान्छ।
झोल मात्रै हालिदिनु, त्यो अन्डा हाल्दिनु। भयो।
ल दादाले भन त के गर्यो, के गर्छ, के देखाएर लोभाउँदैछ यसले?
दाले
बिस्कुट देखाउँदै लोभाउँदैछ हो तिमीलाई? हो बिस्कुट देखाएर लोभायो?
बिस्कुट भयो मात्रै आउँछु।
के देखाइस् त भन त?
के न के दुध चिया खाइरहेको छु हेर्नु।
किन किन तैँले केही न केही त गरेस् कि अब नि, त्यही भएर डिनिया रुया रुएछ। किन बाबा, किन सानो के गर्यो दादाले? के भयो भन त? के भयो तँलाई? छिया रुया हाँसेको यो। ओइ पागल भइस। के भयो? हेर चटपटे नकिन्ने भनेर क्या के भयो?
के त लिजिङ अनुहार हेर्दा हाँस उठ्यो आयो।
हाँस उठिसक्यो अब। समाउ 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 नगर, ढाड बाचिन्छ त्यहाँ छोडाउने होइन, छोड्दै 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 भागिसक्यो उहाँ माथि। भयो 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 दादा, लुन्चे दादा भन्दै मजै बजालो भे भन न। जुत्न नपाएपछि यतातिर रिस देखाउने होइन मम्मीको सललाई। गुन्जुली गुन्जुली कति राम्री हो मेरो छोरी, कति राम्री हो। हिजो नेल पलिस लगाइदिउँ कि क्या, नेल पलिस लगाइदिउँ कि क्या, नेल पलिस लगाइदिउँ। मैले झोली मुन्यो।
खान्न, बिस्तारै खान्न,
कसरी बिस्तारै देखा त?
थप्न पाउने होइन त्यो।
कसरी बिस्तारै भन्न, कसरी देखा त बिस्तारै कसरी खानु?
तपाईँ आइसक्रिम देखाउनु मैले
ए त्यसरी पो हो। मैले छिटो खाएर बिस्तारै खानु अरे, यस्तो सिकाउँछ पो खानुहरूलाई।
तिमी हाँसु अब हेर्नु, हामीले भुन्चोमा राखेर सबैलाई बाँड्नुपर्छ। कोन हेर्नु, दुइटा खा, मान्छे दुइटा खा, आइसक्रिम यति छ खाइदिउँ, कसरी थाहा पाउँछ र?
साँच्चै
ए आइसक्रिम त मलाई मात्रै पुग्ने रहेछ। तपाईँ कोन खानु, म आइसक्रिम खान्छु।
बच्चालाई चाहिँ कोन मनपर्छ।
मलाई आइसक्रिम मनपर्छ नि। खतरा छ यार।
सक्यो। लास्टमा त हातले दिइरहेको थियो त, फेरि पनि हातले दियो नि।
हात फोहोर हुन्छ कहाँ त्यस्तो
आ भएन भनेर हातले पो औँलाले पो पुरै घुमाइ घुमाइदियो।
बच्चा हो म।
बच्चा होइन। अनि आइसक्रिम त खाने, के अरे आइसक्रिम त खाने कोन मलाई खा भने नि त नि मैले त्यसो त म मन मिठो
अनि यसमा आइसक्रिम त किन आयो त त्यस्तो भन्ने त? दिनु मलाई।
ल नमस्ते तिमा प्लिज दिनु भन।
नमस्ते टिममा प्लिज दिनु माथिको।
काठमाडौँ गएपछि म त डिप्रेसनमै जान्छु होला मिया। किन भन्न, सधाउने मान्छे हुँदैन, जे खाए पनि आफै एक्लै खानुपर्छ। अनि बिस्तारै खान नि, के लोभेर खाएको त नि। मलाई सिकाउँदै थियो अहिले खानालाई, अहिले फेरि आफै
मलाई चाहिँ के दियो, पग्लाइदियो हो।
वरिपरि कम छ त, बट्टामा टन्नै छ, त्यो कुना कुना सबैतिर टाँसेको हुन्छ क्या। जुगाड गर्दैछ, जुगाड जुगाड।
ए उता गर्नु।
मजा आयो। चिया खाइयो नम्बर वानमा, टूमा चटपटे, थ्रीमा चाहिँ आइसक्रिम खायो। अब आज चाहिँ म के पनि खाँदिनँ, आजको मेरो कोटा पुरा भयो।
आफूले बडी खाएर
बिहानी बिहानी घट्नलाई रनिङ हानेको त्यो सबै चाहिँ खतम भएको छ। यो चाहिँ खतम पार्नेमा चाहिँ ठुलो हात चाहिँ मेरो भदैको छ। खाउँ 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 खाउँ
वेट लस गर्ने भन्नु, आइसक्रिम खाइदियो सबै।
खाउँ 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 भन्छ, फेरि एक्लै खाऊ न त भने नि मान्दै मान्दैन। ल आजको दिन पनि खाएरै गयो मेरो। बडा मजा आयो। पिरो पहिला गुल्यो, पिरो अनि फेरि गुल्यो।
मेरो त खुट्टामा आइसक्रिम झरेको थियो, मैले चाटेँ।
भेरी गुड, भेरी गुड कान्छा, भेरी गुड। अब चाहिँ म यहाँ लोकल अन्डा छ साथीहरू, यति छ। अब यसलाई चाहिँ पुसेर फ्रिजमा चाहिँ राख्नुपर्ने हुन्छ। अनि यसै गरी मसँग चाहिँ कुरिलो पनि छ, अब यो कुरिलो पनि केलाएर राख्छु। मेरो काम चाहिँ अहिलेलाई यति नै हो। अनि यहाँ साग पनि आइसक्यो। अनि मैले यहाँ कुरिलो पनि यति निकालेँ। यतातिर भित्रभित्र चाहिँ ठोसा पनि छ, मल नपुगेर अलिक यस्तो अवस्थामा छ।
ल
साँझको टाइममा चाहिँ अलिक काम बेसी भएको हुनाले चाहिँ मैले खाना बनाउन भ्याइनँ। सो होटलबाट चाहिँ मोमो मगाएर अब चाहिँ मोमो खान लागेको साथीहरू। अब मोमोको साथमा चाहिँ अब आज चाहिँ यो पनि पिदिनु पर्यो भनेर जातले पाएको अनि हातले खाएको मुखले पिएको भन्दै खान गइरहेको छु भने मेरो छोरीलाई चाहिँ मैले अन्डा बोइल गरिदिएको छु।
चाहिँ काटेँ मैले कल।
मेरो भिडियो के मेला भिडियो हेर्न तिमीलाई।
राहु
त साथीहरू मैले त खाएन भने पनि खाएछु ल। Second bite.
छैनस् भने पोख्न तँलाई।
झुटुवा अहिले त रातिकै खानु भन्दा थियो, हेरिरहेको छु कि भाइ,
मलाई थाहा छ त, हेरेर होइन। म तेरो घरमा छु क्या भाइ, तेरो टेबल मुनि हेर त म।
छैनस् त टेबल मुनि।
स्याबास। म चाहिँ यो खाने, ऊ चाहिँ लड्ने। मैले यो पिएको उसलाई लागेछ।
फुटेन नि त्यहाँ,
ला मेरो गमला त फुटाएन मेरो
धन्न फुटेन त। यो चाहिँ उठेर यहाँ माथि चाहिँ पुगेछ, यो कहाँ भएको चाहिँ उठेर चाहिँ यहाँ माथि पुगेछ।
फुचेले। हँ
त्यहाँबाट यस्तो चिप्लेर धन्न केही
उता अलिक पर राख्दैन भइगयो। यसरी लड्नुपर्छ ल, छिपिनुपर्छ। छिपेको छिपेको केही भएको छैन। चकचके।
मलाई अन्डा खुवाएन।
ल दाजुबहिनी ठ्याक्कै मिलेर बसेछ। अब म खाइसक्छु अनि मेरो छोरीलाई खुवाउँछु नि। हस्।